जेन्जी अगुवा तथा अधिवक्ता यदिश ओझाज्यूलाई आफ्ना भनाइहरू राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। तपाईहरुले प्रकाश भट्टराई भन्ने एउटा नाम सुन्नुभएको छ कि छैन होला? हामीले पाएको जानकारी अनुसार चाहिँ जेन्जी आन्दोलनमा नेपालभरिबाट पहिलो गोली खाने मान्छे प्रकाश भट्टराई हुनुहुन्छ। उहाँ यहीँ झापा क्षेत्र नम्बर 5 कमल गाउँपालिका वार्ड नम्बर 5 को बासिन्दा हुनुहुन्छ। काठमाडौँमा गोली चल्नुभन्दा अगाडि दमक नगरपालिका अगाडि उहाँ आन्दोलन हेर्न जानुभएको व्यक्तिको थाईमा तिग्रामा गोली लागेर अहिले उहाँ बेड रेस्ट गरिरहनु भएको छ। उहाँको 6 जनाको परिवार, एकजना मात्रै कमाउने मान्छे हुनुहुन्थ्यो। जेसिबी अपरेट गरेर जेसिबी चलाएर उहाँले जीविकोपार्जन गर्दै आउनुभएको थियो र तत्कालीन राज्यले उहाँको थाईमा गोली हानेर अब उहाँ सायद जिन्दगीभरि जेसिबी चलाउन सक्नुहुन्न होला। उहाँको परिवार कसरी चल्छ थाहा छैन। नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। उनीहरूको हिजो एउटा गीत मैले सुनेको थिएँ, सिंहदरबार जलाएको हामी बिर्सेका छैनौँ, बिर्सने छैनौँ। म यो झापा 5 जहाँबाट केपी शर्मा ओली निर्वाचित भएका थिए उनलाई भन्न चाहन्छु, हामीले पनि प्रकाश भट्टराई बिर्सेका छैनौँ, बिर्सने छैनौँ। प्रकाश भट्टराई मात्रै होइन, देशभरिका हजारौँ घाइतेहरू बिर्सेका छैनौँ, बिर्सने छैनौँ। र 45 जना, खासमा त 76 जना साथीहरूको हत्या भएको, गैर न्यायिक हत्या भएको तथ्याङ्क मिडियाहरूले प्रकाशन गरेका छन्, सञ्चार माध्यमले प्रकाशन गरेका छन्। तर तथापि राज्यले 45 जना साथीहरूको नाम चाहिँ औपचारिक रूपमा शहीद घोषणा गर्ने भनेर निर्णय गरेको छ। बुद्धिबहादुर तामाङ, सन्तोष विश्वकर्मा, सुलभराज श्रेष्ठ, श्रीयम चौलागाई, ईश्वर बहादुर अधिकारी बिर्सेका छैनौँ, बिर्सने छैनौँ। आयुष थापा, गौरव जोशी, योगबहादुर श्रेष्ठ, माधव सारू मगर, विमल बाबु भट्ट बिर्सेका छैनौँ, बिर्सने छैनौँ। असहाब आलम ठकुराई, सौरन किशोर श्रेष्ठ, सुभाष कुमार बोहरा, रसिक खतिवडा खत्री, विनोद महर्जन बिर्सेका छैनौँ, बिर्सने छैनौँ। दिलनारायण तामाङ, योगेन्द्र नेउपाने, अभिषेक श्रेष्ठ, मोहन सरदार, छत्रमान कुथुमी बिर्सेका छैनौँ, बिर्सने छैनौँ। ओजन बुढा, साजन राई, अनिस पराजुली, सारकुमार राई, अर्जुन भट्ट, धीरज श्रेष्ठ, देवकुमार सुवेदी, उमेश महत, प्रवीण कुलुङ, निखिता गौतम, अभिषेक चौलागाई, विजय चौधरी, भीमराज थामी, निरज पन्त, दीपक सिंह साउद, सुबराज बलामी श्रेष्ठ, ज्ञानेन्द्र सेडाई, दिनेश राजवंशी, कमल भण्डारी, दिपेश सुनुवार बिर्सेका छैनौँ, बिर्सने छैनौँ। महेश बुढाथोकी, लक्ष्मण राई, मिलन राई, अमृत गुरुङ, उत्तम थापा बिर्सेका छैनौँ, बिर्सने छैनौँ। हामीले बिर्सेका छैनौँ। साथीहरूले याद गर्नुभयो भने केही दिन अगाडि जेन्जी आन्दोलनकारी र नेपाल सरकारको बीचमा चाहिँ एउटा सम्झौता भएको छ। त्यसमा कुनै जेन्जी अगुवा नेता उनीहरूले प्रमुखताका रूपमा नेतृत्व लिएर हस्ताक्षर गरेका छैनन्। त्यहाँनिर भोज विक्रम थापाले हस्ताक्षर गर्नुभएको छ, उहाँ शहीद पिता हुनुहुन्छ। त्यसै कारण पनि हामीले यो आन्दोलनका घाइते र शहीदलाई बिर्सेका छैनौँ, बिर्सने छैनौँ। यस विषयमा ढुक्क रहन आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा साथीहरू, हामी भदौ 23 को बिहान 9 बजे जुन आन्दोलनको कार्यक्रम तय भएको थियो, माइतीघर मण्डलमा हामी सडकमा थियौँ। यहाँ दमकमा पनि गणतन्त्र चोकमा साथीहरू सडकमा हुनुहुन्थ्यो। आज पनि हामी सडकमा नै छौँ। यो सडक हाम्रो हो, हामी सडक छोड्ने छैनौँ। सदैव परिवर्तनको पक्षमा, अन्याय र असमानताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा हामी हिजोदेखि लड्दै आएका छौँ, आज लडिरहेका छौँ र भोलि पनि लड्नेछौँ। यस विषयमा साथीहरूलाई निश्चिन्त रहन अनुरोध गर्न चाहन्छौँ। अब कुरा गरौँ झापा क्षेत्र नम्बर 5, नेपाल जेन्जी फ्रन्ट र अग्रगामी झापा 5 को आयोजनामा यो सभा चाहिँ किन यही क्षेत्रमा भयो त, झापा 5 मा नै किन भयो त? तपाईँले देख्न सक्नुहुन्छ देशमा जे जति ठुला ठुला नराम्रा कामहरू भए त्यो यहीँबाट गएका नेतृत्वले गरिरहेका छन्, यहीँबाट हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूले गरिरहेका छन्। आदिवासी जनजातिको आस्थामाथि कुठाराघात कसले गर्यो? हामीले यहीँबाट चुनेर गएका जनप्रतिनिधिले गरे। किताबमा, विद्यार्थीले पढ्ने किताबमा जुन ज्ञानको स्रोतमा चाहिँ ट्याक्स लगाउने काम कसले गर्यो? कुन सरकारले गर्यो? हामीले झापा 5बाट चुनेर पठाएको सरकारले गर्यो र त्यति बेला पनि हामीले आन्दोलन गर्यौँ। आजसम्म अनेकौं भ्रष्टाचारका काण्डहरू आएका छन्, अनियमितताका काण्डहरू आएका छन्, अन्तिममा गएर कहाँ जोडिन्छ? यही झापा 5बाट जिताएर पठाएको सांसदको घरमा जोडिन्छ। त्यसकारण र त्यो त भयो जेन्जी आन्दोलनभन्दा अगाडिको कुरा, जेन्जी विद्रोहभन्दा अगाडिको कुरा। जेन्जी विद्रोहका दिन को प्रधानमन्त्री थिए? पहिलो दिन 22 जना र दोस्रो दिन अरू गएर जम्मा 76 जनाको हत्यामा को जिम्मेवार रहेका छन् र विद्रोह पश्चात पनि जुन दम्भपूर्ण अभिव्यक्ति दिइरहेका छन्, जुन नाम अघि मैले पढेर सुनाएँ, उनीहरूलाई त उनले बिर्सिसके। त्यसकारण पनि यो सबै बेथिति, विसङ्गति, नरसंहार, गैरन्यायिक हत्या, भदौ 23 भन्दा अगाडि भएका, भदौ 23 र 24मा भएका र त्यसपछि पनि भएका जुन कुकृत्यहरू छन् त्यसलाई खबरदारी गर्नको लागि हामी झापा 5बाट यो जागरणको सुरुवात गर्नुपर्छ भन्ने हामीलाई लागेको कारणले हामीले यो झापा 5 छानेका हौँ। र तेस्रो कुरा साथीहरू, यो क्षेत्र मधेसको क्षेत्र छ, सुगम छ, बाटोघाटो छ, हाम्रो धानबारीमा खेतमा पनि बाटो पुगेको छ, भ्यू टावर बनेको छ, प्रादेशिक आयुर्वेद अस्पताल हाम्रो यहीँ छ। तर के हामी सन्तुष्ट छौँ त? हामीले खोजेको कुरा त्यही हो त? यहाँका नागरिकले खोजेको चाहिँ के होला? कि मैले दुहेको दुधको मूल्य 2 रुपियाँ भए पनि कति बेला बढ्छ भनेर हामीले खोजेको होला नि त। हाम्रो बुवा आमाले त त्यही खोज्नु भयो होला नि। मैले लगाएको तरकारीले दाम चाहिँ कहिले पाउँछ, बजार चाहिँ कहिले पाउँछ, म इस्कुस 2 रुपियाँ केजी, 3 रुपियाँ केजी बारीमा आएर टिपेर लैजा भन्नुपर्ने स्थितिको अन्त्य कहिले हुन्छ, त्यो हामीले खोजेको होला नि त। अथवा अर्को कुरा, सरकारी कार्यालयमा कुनै काम गर्न जानुभयो, एउटा झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, दिनभरि त्यही समय लाग्छ। तपाईँ एउटा जागिर खाने मान्छे सरकारी कार्यालयमा काम गर्न पुग्छु भन्ने अवस्था नै हुँदैन। र त्योबाट परिवर्तन हामीले खोजेको होला नि त। त्योबाट परिवर्तन हुन नसक्ने ग्यारेन्टी हामीले झापा 5मा देखिसक्यौँ त्यही नेतृत्वबाट। त्यसकारणले पनि त्यसको परिवर्तनका लागि अब चाहिँ हामीले झापा 5बाट यो जागरण अभियान सुरु गरेनौँ। हामी परिवर्तनका पक्षमा छौँ भनेर स्पष्ट रूपमा हामीले हाम्रो जनप्रतिनिधि छानेर पठाएनौँ भने चाहिँ उनले पहिला हिंसात्मक अभिव्यक्ति दिएर संविधान निर्माणका क्रममा पनि मधेसमा त्यहाँका आन्दोलनकारी साथीहरूको ज्यान गएको थियो। अहिले उनी स्वयं प्रधानमन्त्री भएको बेला पनि हाम्रा 76 जना साथीहरूको हत्या भएको छ र अब फेरि उनी यो क्षेत्रबाट जितेर गयो भने बन्ने भनेको प्रधानमन्त्री नै हो। त्यसकारण अब यो क्षेत्रको मात्रै होइन, सम्पूर्ण देशकै दुर्घटना जोगाउनको लागि यहाँका नागरिक, यहाँका जनता, यहाँका मतदाता जाग्न आवश्यक छ भनेर हामीले यो जागरण सभा गरेका हौँ। र त्यसपछि म थोरै यो सम्झौताको कुरा गर्न चाहन्छु। हामीलाई थाहा छ, दमकमा हाम्रा साथीहरू जो आन्दोलनमा सहभागी हुनुभएको थियो उनीहरूलाई प्रहरीले समाएको छ, धरपकड गरेको छ। उनीहरू केवल बाटोमा उभिएको आधारमा चाहिँ आपराधिक उपद्रवको मुद्दा चलाइएको छ। 25 वर्षसम्म जेल हाल्ने, जन्मकैद गराउने भनेर प्रहरीले अभियोग समेत दर्ता गरिरहेको छ। कति साथीहरू पूर्वपक्षबाट जेल चलान भएका छन्। के आज हामी पञ्चायतमा छौँ? बाटोमा उभिएर अभिव्यक्ति दिएकै आधारमा कसैलाई थुन्न सक्ने क्षेत्राधिकार नेपाल प्रहरीसँग छ? हामीले पञ्चायत त 46 सालमै फ्यालिसकेका छौँ। हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उभिएका छौँ। हाम्रो संविधानले हामीलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, साङ्गठनिक हक दिएको छ र सडकमा उभिएर प्रतिरोध गर्ने स्वतन्त्रता हामीलाई संविधानले दिएको छ। र यो संविधानका विरुद्धमा हाम्रा साथीहरूलाई केवल भाषण गरेको कारणले, सडकमा आएको कारणले र राज्यले गरेको 23 गतेको नरसंहारका विरुद्धमा आवेगात्मक प्रतिक्रिया दिएको आधारमा, कुनै पनि त्यस्तो आपराधिक गतिविधिमा संलग्न नभएको आधारमा हाम्रा साथीहरूलाई समाइएको छ। यसका विरुद्ध नेपाल जेन्जी फ्रन्टले, हामीहरूले जो जो वक्ता यहाँ आज मञ्चमा आउनुभयो, हामीले प्रत्यक्ष रूपमा गृहमन्त्रीज्यूलाई भेटेका छौँ, आइजिपी नेपाल प्रहरीको प्रमुखलाई भेटेका छौँ र महान्यायाधिवक्तालाई भेटेका छौँ। उहाँहरूलाई हामीले स्पष्ट रूपमा भनेका छौँ कि यो आन्दोलनको बलमा बनेको सरकार तपाईँहरू हो। तपाईँहरूले केवल आन्दोलनमा गएका आधारमा आन्दोलनकारीलाई समाउनु भयो भने तपाईँहरूको वैधता हुँदैन। तपाईँहरूले आफूले उम्रेको माटो बिर्सिनु भयो भने यो सरकारको वैधता हुँदैन, अर्को मुठभेड निम्तन्छ। त्यसकारणले त्यो बाटोमा नजानुहोस् भनेर हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, चेतावनी दियौँ। त्यसपछि 2-3 दिन अगाडि जुन राज्यसँग सम्झौता भएको छ त्यसले हाम्रो आन्दोलनलाई संस्थागत गरेको छ, नेपाल राजपत्रमा प्रकाशित भएको छ। म एउटा टेक्निकल कुरा, एउटा प्राविधिक कुरा साथीहरूलाई जानकारी गराउन चाहन्छु। दमकमा पनि धेरै धरपकड भएको छ। हामी दमक इलाका प्रहरी कार्यालयमा गएर त्यहाँको पनि वास्तविकता यो कार्यक्रम सकिएपछि बुझ्ने नै छौँ।
तर त्योभन्दा अगाडि यदि यहाँहरूको सम्पर्कमा रहनुभएको, यहाँहरूको परिवारमा रहनुभएको कोही साथीहरूलाई चाहिँ प्रहरीले गैरकानुनी रूपमा समातेर राखेको छ, धरपकड गरेको छ र अभियोजन गरेको छ भने हामीले त्यो सम्झौतामा स्पष्ट रूपमा लेखेका छौँ कि आन्दोलनमा सहभागी भएकै कारण कसैलाई पनि थुन्न पाइँदैन। यदि कसैले कसैको ज्यान मारेको छ आन्दोलनमा, उसलाई हामीले बचाइरहेका छैनौँ। ज्यान मार्ने कसुरमा संलग्न छ भने तपाईँ कानुन अनुसार पक्राउ गरेर अभियोजन गर्नुहोस्। कसैले सुनियोजित वा सङ्गठित रूपमा योजना बनाएर घरबाट साथीहरूसँग मिलेर कुनै व्यापारिक कम्प्लेक्समा गएर हमला गरेको छ, आगो लगाएको छ, हाम्रो व्यापारिक केन्द्रको हब बनेका कतिपय सुपर मार्केटहरू यहाँ ध्वस्त पारिएका छन्, आन्दोलन सकिसकेपछि यस्ता गतिविधि गरिएका छन्। यस्तो अवस्थामा छ भने उहाँहरूलाई समाउनुहोस्, कानुनी रूपमा अनुसन्धान गर्नुहोस्। तर यो दुईवटादेखि बाहेक सङ्गठित र सुनियोजित रूपमा गरेको र ज्यान मार्ने कसुर गरेकोदेखि बाहेक केवल सडकमा आएकै आधारमा कसैलाई समातिएको छ भने साथीहरू, हामीले नेपाल सरकारलाई, छानबिन आयोगलाई एउटा उजुरी दिन सक्छौँ। हामीले त्यो सम्झौतामा लेखेका छौँ र प्रधानमन्त्रीले त्यसमा हस्ताक्षर गर्नुभएको छ। उजुरी गरौँ, त्यसको फर्म्याट हामी उपलब्ध गराउन सक्छौँ, अरू कानुन व्यवसायीहरूले उपलब्ध गराउन सक्नुहुन्छ। जो जो साथीहरू हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोस्। साथी भाइ, परिवार, इष्टमित्र, छर छिमेक कसैले भए पनि हामीलाई जानकारी गराउनु भयो भने उहाँहरू जेल भित्रबाट बाहिर निकाल्ने जिम्मा चाहिँ यो आन्दोलनले लिनुपर्छ। जुन आन्दोलनको बलमा आज हामी यहाँ स्टेजमाथि चढेर बोलिरहेका छौँ, जुन आन्दोलनको बलमा त्यो सरकार बनेको छ, त्यो सरकारले जसको बलमा बन्यो उसैलाई थुन्ने वैधता चाहिँ राख्दैन। त्यसमा हामी प्रष्ट छौँ र यसमा ढुक्क बनिदिनको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। हामीलाई मिडियाका साथीहरूले सोध्नुहुन्छ कसरी हेरिरहनु भएको छ, के हो तपाईँहरूको धारणा? हामी यसमा प्रष्ट छौँ। यो उम्मेद्वार, त्यो उम्मेद्वार, त्यो विषयमा हाम्रो केही पनि धारणा छैन। तर हामीलाई यति थाहा छ कि एमाले जस्तो विरासत बोकेको पुरानो पार्टीले त्यस्तो उम्मेद्वारलाई जिताओस् जसले अर्को नरसंहार ननिम्त्याओस्। एमाले जस्तो विरासत र इतिहास बोकेको पार्टीले त्यस्तो नेतृत्व छानोस् जसले अर्को सेप्टेम्बर 8 र सेप्टेम्बर 9, अर्को भदौ 23 र भदौ 24 ननिम्त्याओस्। हाम्रो धारणा यो विषयमा यति रहेको छ। पुनः म जहाँबाट सुरु गरेको थिएँ त्यहीँ आएर अन्त्य गर्न चाहन्छु। सिंहदरबार जलेको बिर्सेका छैनौँ, बिर्सने छैनौँ। हामीले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई त्यो कुर्सीमा किन बसायौँ? हाम्रो जनधनको सुरक्षा गर्न बसाएका होइनौँ, हाम्रो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न बसाएका होइनौँ। हामीले गृहमन्त्रीलाई त्यो कुर्सीमा किन बसायौँ? हाम्रो करले प्रहरी साथीहरू किन पालिरहनु भएको छ? हाम्रो सुरक्षा गर्नका लागि पालिनु भएको होइन। उहाँहरूले शपथ खानु भएको हुँदैन। देशको जनताको सार्वजनिक सम्पत्तिको रक्षा गर्ने उहाँहरूको दायित्व थियो कि थिएन? त्यो छोडेर हेलिकप्टर चढेर भाग्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र त्यति बेलाका सम्पूर्ण राज्य संयन्त्रहरू हामीले बिर्सेका छैनौँ, बिर्सने छैनौँ। सिंहदरबार जलाउने पनि तत्कालीन सरकार हो, भाटभटेनी जलाउने पनि तत्कालीन सरकार हो, सर्वोच्च अदालत र संसद जलाउने पनि तत्कालीन सरकार हो। र अब हामी झापा 5बाट त्यस्तो निरीह, त्यति असक्षम पात्रलाई जिताउने छैनौँ कि जसले देशको सिंहदरबार जलिरहँदाखेरि आफू हेलिकप्टरमा भागोस्। त्यति असक्षम नेतालाई हामी झापा 5ले चुन्ने छैनौँ, हामी त्यसको विकल्प दिनेछौँ। म यही झापा 5को स्थानीय भएको कारणले तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु, यहाँ उपस्थित भन्दा बाहिरका साथीहरूले पनि यो हेरिरहनु भएको हुनसक्छ, उहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने झापा 5ले यसपटक विकल्प दिनेछ। त्यति निरीह, त्यति असक्षम व्यक्तिलाई यहाँबाट पठाउने छैन। भदौ 23 र 24 हामी कहिल्यै पनि बिर्सने छैनौँ र अहिलेसम्म पनि बिर्सेका छैनौँ। तसर्थ यो जनजागरण सभामा आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्दै हाम्रा 76 जना साथीहरू जसको तत्कालीन सरकारले हत्या गर्यो, गैर न्यायिक हत्या गर्यो, उहाँहरूलाई श्रद्धा सुमन व्यक्त गर्दै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र उहाँहरूप्रति पनि सम्मान प्रकट गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।